नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ बजेट। नेपालमा भर्खर हिजो जेठ 15 गते बजेट भाषण पेश भयो र त्यो बजेटको सम्पूर्ण जानकारी लिएर म तपाईहरुको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यो लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा खरिदार, सुब्बा, अधिकृत, नेपाल प्रहरी, नेपाल आर्मी, ब्याङ्किङ, सङ्गठित संस्थान, त्यसपछि यो धेरै ठाउँमा काम लाग्ने गर्छ। त्यस्तै साथै क्लास 8, 9, 10, 11, 12 को सामाजिक अध्ययन विषयमा पनि यहाँबाट प्रश्नहरू सोध्ने गरेको छ। बजेट प्रत्येक वर्ष जेठ 15 गते बजेट प्रस्तुत हुन्छ। बजेट के हो? वास्तवमा बजेटको सुरुवात कहाँबाट भएको थियो? बजेट भन्ने बित्तिकै केलाई बुझिन्छ? बजेटको इतिहास के हो? नेपालमा सर्वप्रथम बजेट कहिले सुरुवात भयो? यो 2083-84 बजेटको कुल आकार कति रहेको छ? सरकारले कति आकार लिएर आएको छ बजेटको? सम्पूर्ण जानकारी म तपाईले यही भिडियोमा दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आउनु सुरु गरौँ बजेटको बारेमा। आर्थिक वर्ष 2083 र 84 को बजेट रहेको छ हाम्रो कतिको 2083 अनि 84 रहेको छ। यो आर्थिक वर्ष आब भनेर 2083 र 2084। योभन्दा पहिला अलिकति हामी बजेटको इतिहास बुझौँ। सर्वप्रथम विश्वमा बेलायतले 1933 मा बजेटको सुरुवात गरेको थियो। सर्वप्रथम कुन देशले? सर्वप्रथम बजेट कुन देशले प्रस्तुत गरेको थियो? सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश, गर्ने राष्ट्र चाहे देश कुन थियो? बेलायत थियो। बेलायत सर्वप्रथम विश्वमा बजेट पेश गर्ने देश को थियो? बेलायतले गरेका थिए। कहिले? 1933 मा। कहिले गरेको थियो? 1933 मा बेलायतले सर्वप्रथम के गरेका थिए? बजेट प्रस्तुत गरेका थिए विश्वमा। त्यस्तै वर्षमा दुई छुट्टा छुट्टै विषयमा बजेट पेश गर्ने देश कुन रहेको छ? भारत रहेको छ। वर्षमा दुई छुट्टा छुट्टै विषयमा बजेट प्रस्तुत गर्ने देश कुन रहेको छ भनेर यो भारत रहेको छ। कुन रहेको छ? भारतले प्रत्येक वर्षमा दुईचोटि छुट्टा छुट्टै विषयमा बजेट के गर्छ? प्रस्तुत गर्ने गर्छ। त्यस्तै वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश फ्रान्स रहेको छ। वर्षमा दुई पटक बजेट पेश गर्ने देश कुन रहेको छ भनेको फ्रान्स रहेको छ। फ्रान्सले वर्षमा दुईचोटि बजेट प्रस्तुत गर्छ। यहाँबाट धेरैचोटि क्वेसन शिक्षक सेवा आयोग, खरिदार, सुब्बामा सोधेको छ। वर्षमा दुई छुट्टा छुट्टै विषयमा बजेट प्रस्तुत गर्ने देश भारत रहेको छ। त्यस्तै वर्षमा दुई पटक बजेट पेश गर्ने देश फ्रान्स रहेको छ। त्यस्तै विश्वमा कार्यक्रम बजेटको सुरुवात अमेरिकाले गरेको थियो। विश्वमा कार्यक्रम बजेटको सुरुवात कसले गरेका थिए? अमेरिकाले। कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात अमेरिकाले गरेको थियो। अमेरिकाले गरेका थिए। कार्यक्रम बजेटको सुरुवात कसले गरेका थिए? अमेरिकाले गरेका थिए। सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश बेलायत थियो 1933 मा। वर्षमा दुई छुट्टा छुट्टै विषयमा बजेट प्रस्तुत गर्ने देश भारत थियो। वर्षमा दुई पटक बजेट पेश गर्ने देश भनेको फ्रान्स रहेको छ। त्यस्तै कार्यक्रम बजेटको सुरुवात विश्वमा अमेरिकाले गरेका थिए। बजेट भनेको फ्रेन्च भाषाको यो बकेट शब्दबाट आएको हो, जसको अर्थ हुन्छ छालाको थैली। जसको अर्थ के हुन्छ? छालाको थैली। अब बजेटको कुरा गर्ने हो भने यो विश्वमा बजेटको इतिहास थियो। त्यस्तै नेपालमा अलिकति बजेटको इतिहास के थियो? के वास्तवमा नेपालमा बजेट कहिलेबाट आएको थियो? को थियो त्यति बेलाको अर्थमन्त्री र को थियो त्यति बेलाको प्रधानमन्त्री?
र कति आकार थियो बजेटको, र संघले त्यसपछि स्थानीय तहले र त्यसपछि प्रदेशले के एकै दिन बजेट प्रस्तुत गर्छ कि अलग अलग, संविधानको कति भागमा बजेट सम्बन्धी व्यवस्था गरिएको छ, यसैको सम्पूर्ण जानकारी यही भिडियो मार्फत म तपाईलाई दिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। नेपालमा बजेटको सुरुवातको कुरा गर्ने हो भने सर्वप्रथम मातृका प्रसाद कोइराला त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो र अर्थमन्त्रीको रूपमा त्यहाँ सुवर्ण शमशेर जबराको बेलामा विक्रमसम्म 2008 साल माघ 21 गते बजेट प्रस्तुत भएको थियो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालको कन्टेक्स्टमा नेपालमा बजेटको सुरुवातको बारेमा हेर्ने हो भने सर्वप्रथम विक्रमसम्म 2008 साल माघ 21 गते सर्वप्रथम बजेट नेपालमा कहिले आएको थियो? विक्रम सम्वत 2008 साल माघ 21 गते। माघ कति गते आएको थियो? 21 गते आएको थियो। सर्वप्रथम नेपालमा बजेटको हेर्ने हो भने विक्रमसम्म 2008 साल माघ कति गते? 21 गते। प्र को थियो? प्रधानमन्त्री मातृका प्रसाद कोइराला। प्रधानमन्त्री मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। त्यस्तै अर्थमन्त्री को थियो त्यति बेला? अर्थमन्त्री भनेको सुवर्ण शमशेर जबरा। 2007 सालमा दिल्ली सम्झौता भएको थियो र दिल्ली सम्झौता पछि 10वटा मन्त्रीमण्डल बनेका थिए। त्यो मन्त्रीमण्डल बनेको बेलामा अर्थमन्त्रीको जिम्मा कसले पाएको थियो? सुवर्ण शमशेर जबरालाई। सुवर्ण शमशेर जबरा, सुवर्ण शमशेर जबरा त्यति बेलाको अर्थमन्त्री हुनुहुन्थ्यो सुवर्ण शमशेर जबरा। र नेपालमा सर्वप्रथम बजेट विक्रमसम्म 2008 साल माघ 21 गते आएको थियो। मातृका प्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र अर्थमन्त्रीको रूपमा सुवर्ण शमशेर जबरा चाहिँ हुनुहुन्थ्यो। त्यस्तै अब अर्को कुरा गर्न नेपालको संविधानको भाग 10 मा बजेट सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधान भाग 10 ले, भाग कतिले? भाग 10 ले बजेट सम्बन्धी के गरेको छ? कानुन लिएर आएको छ। चाहे नेपालको संविधानको भाग 10 मा बजेट सम्बन्धी विषय त्यहाँ राखिएको छ, चाहे व्याख्या गरिएको छ। प्रत्येक साल ज्येष्ठ 15 गते संघले बजेट प्रस्तुत गर्छ, त्यस्तै प्रदेशले असाढ 1 गते र स्थानीय तहले असाढ 10 गते बजेट प्रस्तुत गर्ने गर्छ। नेपालको संविधान अनुसार संघले कहिले बजेट प्रस्तुत गर्छ? संघले पेश कहिले गर्छ भन्नाले जेठ 15 गते, प्रत्येक वर्षको ज्येष्ठ 15 गते, ज्येष्ठ 15 गते बजेट प्रस्तुत हुन्छ। त्यस्तै संघले प्रदेशले असाढ 1 गते, असाढ 1 गते अनि स्थानीय तह, सरी यो 10 गते हो, स्थानीय तह कति गते? प्रदेशले प्रत्येक वर्ष कति? असाढ 1 गते र यो चाहिँ कति गते? 10 गते। यो 1 गते अनि असाढ 10 गते। हेर्नुहोस् त, नेपालको संविधानको भाग 10 को अनुसार संघले प्रत्येक वर्ष ज्येष्ठ 15 गते बजेट प्रस्तुत गर्दछ, त्यस्तै प्रदेशले असाढ 1 गते, त्यस्तै स्थानीय तहले असाढ 10 गते के गर्छ? बजेट प्रस्तुत गर्ने गर्छ। नेपालमा कार्यक्रम बजेटको सुरुवातको हेर्ने हो भने विक्रमसम्म 2026 सालमा नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको थियो। कार्यक्रम बजेटको सुरुवात नेपालमा कार्यक्रम बजेटको सुरुवात नेपालमा कार्यक्रम बजेटको सुरुवात विक्रम सम्वत 2026 सालमा भएको थियो। कहिले भएको थियो? विक्रम सम्वत 2026 सालमा कार्यक्रम बजेटको सुरुवात भएको थियो। त्यस्तै नेपालमा हालसम्म धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री महेश आचार्य हुनुहुन्छ, 7 पटक। नेपालको इतिहासमा, नेपालमा सोधिन्छ क्वेसन, नेपालमा सबैभन्दा बढी बजेट प्रस्तुत गर्ने, बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को थियो? अर्थमन्त्री भन्नाले को थियो त्यति बेला? नेपालको इतिहासमा सबैभन्दा बढी बजेट प्रस्तुत गर्ने अर्थमन्त्री भनेको महेश आचार्य। कति पटक? 7 पटक। महेश आचार्य, महेश आचार्य, आचार्य, आचार्य। यो कति पटक बजेट प्रस्तुत गरेका थिए? 7 पटक महेश आचार्यले। हेर्नुहोस् त, सर्वप्रथम बजेटको सुरुवातको कुरा गर्ने हो भने बजेट भनेको यो फ्रेन्च भाषाको बगेट भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ छालाको थैली। सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश बेलायत थियो 1933 मा। त्यस्तै वर्षमा दुई छुट्टा छुट्टै विषयमा बजेट प्रस्तुत गर्ने देश भारत, वर्षमा दुई पटक बजेट पेश गर्ने देश फ्रान्स रहेको छ। कार्यक्रम बजेटको सुरुवात अमेरिकाले गरेको थियो। त्यस्तै नेपालमा सबैभन्दा बढी बजेट प्रस्तुत गर्ने अर्थमन्त्री महेश आचार्य, कति पटक? 7 पटक। उहाँले 7 पटक आफ्नो कार्यकालमा 7 पटक चाहिँ हरेक वर्ष जेठ 15 गते उहाँले 7 चोटि के गर्नुभएको थियो? बजेट प्रस्तुत गर्नुभएको थियो। त्यस्तै नेपालमा बजेट सर्वप्रथम बजेट विक्रम सम्वत 2008 साल माघ 21 गते प्रस्तुत भएको थियो। तत्कालीन प्रधानमन्त्री त्यति बेला मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यस्तै अर्थमन्त्रीको रूपमा सुवर्ण शमशेर जबरा, दिल्ली सम्झौतापछि स्वर्ण 10वटा मन्त्रीमण्डल बनेका थिए। त्यो 10वटा मन्त्रीमण्डलमा सुवर्ण शमशेर जबरालाई त्यति बेला अर्थमन्त्रीको जिम्मा सौंपिएको थियो र त्यति बेलाको अर्थमन्त्री सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो। साथै नेपालको संविधानको भाग 10 मा बजेट सम्बन्धी व्यवस्था गरिएको छ। प्रत्येक वर्ष संघले जेठ 15 गते बजेट प्रस्तुत गर्दछ। त्यस्तै प्रदेशले असाढ 1 गते बजेट प्रस्तुत गर्दछ। त्यस्तै स्थानीय तहले असाढ 10 गते बजेट प्रस्तुत गर्दछ। नेपालमा कार्यक्रम बजेटको सुरुवात चाहिँ विक्रम सम्वत 2026 सालमा भएको थियो। अब हिजोको जुन बजेट भाषण भएको थियो जेठ 15 गते 2083-84 आर्थिक वर्ष, अब 83-84 को बजेटको बारेमा अब हामी संक्षिप्तमा यहाँ के गर्छौँ? कुराकानी गर्छौँ। यो संक्षिप्तमा 2083-84 को बजेटको बारेमा अब कुराकानी गर्छौँ। यो थियो बजेटको इतिहास विश्वमा र नेपालमा। यस्तो मिलाएर बजेटको सुरुवात भएको थियो नेपालमा बजेटको इतिहास, अनि त्यसपछि विश्वमा बजेटको इतिहास। अब हाम्रो यो एजेन्डा रहेको छ आर्थिक वर्ष 2083-84 जुन भर्खर हिजो बजेट भएको थियो त्यसको बारेमा अलिकति हामीलाई छलफल गर्नु पर्यो। त्यो बजेटको बारेमा आज म तपाईलाई बताउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यो लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा खरिदार, सुब्बा, अधिकृत, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मीमा यो यहाँबाट क्वेसन्सहरू निरन्तर रूपमा सोधिरहेको हुन्छ। साथै क्लास 8, 9, 10, 11, 12 को सामाजिक अध्ययन विषयमा पनि यहाँबाट प्रश्नहरू धेरैचोटि सोधिसकेका छन्। सो बजेटलाई राम्रोसँग पढ्नुहोस्, राम्रोसँग ध्यान दिनुहोस्। आउनुहोस् अब आर्थिक वर्ष 2083-84 को कुल बजेटको बारेमा हामी अलिकति कुरा गरौँ। बजेटको बारेमा अलिकति यहाँ हामी डिटेल्समा पढौँ। बजेटको बारेमा 2083-84 आर्थिक वर्षको बजेटको बारेमा हेर्नुहोस् त, बजेट भनेको के हो? बजेट भन्नाले फेरि हामी बुझौँ, बजेट भनेको के छ? पैसा कति रहेको छ मेरो बजेट। म मेलामा गएँ घुम्न, म मेलामा घुम्न गएँ, त्यहाँ मेरो कतिको बजेट छ? 1000 छ, 2000 छ, 3000 छ, मेरो कुल सम्पत्ति कति छ? That is the budget. Budget भनेको कति छ, मेरो बजेट के छ, के मेरो बजेटमा त्यो आउँछ कि आउँदैन, त्यसले के भनिन्छ? बजेट भनेर भनिन्छ। त्यस्तै नेपाल सरकारले पनि प्रत्येक वर्ष जेठ 15 गते आफ्नो पैसा हेराउँछ। कसलाई? नेपाली जनतालाई हेराउँछ। पुरा विश्वलाई पनि हेराउने गर्छ, तर समग्रमा भन्ने हो भने हाम्रो नेपाली जनतालाई के गर्ने गर्छ? बजेट हेराउने गर्छ, पैसा हेराउने गर्छ कि देशमा यति पैसा आएको छ। अर्को शब्दमा भन्ने हो भने बजेट भनेको आय र व्ययको अनुमानित विवरण। कुनै एक आर्थिक वर्षमा आय भनेको आयो, व्यय भनेको गयो। कुनै एक आर्थिक वर्षमा आय र व्ययको अनुमानित विवरणलाई के भनिन्छ? बजेट भनेर भनिन्छ। त्यस्तै सरकारले एक आर्थिक वर्षमा कति आय गर्यो, सरकारले एक आर्थिक वर्षमा कति व्यय गर्यो, कति खर्च गर्यो, त्यो सम्पूर्णलाई के भनिन्छ भनेर बजेट भनेर भनिन्छ। बजेटको परिभाषा यो रहेको छ, कुनै एक आर्थिक वर्षमा सरकारको आय र व्ययको अनुमानित विवरणलाई के भनिन्छ? बजेट भनेर भनिन्छ। आउनुहोस्, सरकारले कति तरिकाले कमाउँछ भने तीन तरिकाले। सिम्पल भाषामा बुझ्नुहोस्, सरकारको आम्दानीको स्रोत कति रहेको छ? तीनवटा तरिका रहेको छ। कुन कुन? एउटा आन्तरिक राजस्व, एउटा वैदेशिक अनुदान र एउटा भनेको वैदेशिक ऋण रहेको छ। त्यस्तै तीनवटा तरिकाले सरकारले कमाउने गर्छ, पैसा लिने गर्छ, पैसा उठाउने गर्छ, पैसा राख्ने गर्छ। त्यस्तै तीनवटा तरिकाले सरकार पैसा खर्च पनि गर्छ। भनेको कुन कुनमा खर्च गर्छ? चालुतर्फ गर्छ, पुँजीगततर्फ गर्छ र वित्तीय व्यवस्थापनतर्फ गर्छ। त सरकारको पैसा कमाउने शैली, बुद्धि, नीति तीन तरिकाले। त्यस्तै सरकारले पैसा खर्च गर्ने पनि नीति, बुद्धि, विवेक भनेको कति तरिका? तीन तरिका। एउटा चालुतर्फ, एउटा पुँजीगततर्फ, एउटा वित्तीय व्यवस्थापनतर्फ। यसैको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। पहिला हेर्नुहोस् त बजेटको यो कुल आकार हेर्नुहोस्। नेपालको कुल बजेटको आकार कति रहेको थियो? 21 खर्ब, 21 खर्ब रहेको छ। नेपालको यो भर्खर भएको बजेटको आकार 21 खर्ब 24 अर्ब, 24 अर्ब, 21 खर्ब 24 अर्ब र कति 34 करोड रहेको थियो। 34 करोड रहेको थियो नेपालको कुल बजेट। 21 खर्ब 24 अर्ब अनि 34 करोड रहेको थियो नेपालको कुल बजेट रहेको थियो। सरकारले यो बजेट कहाँबाट ल्यायो त? तीन तरिकाले ल्यायो। कहाँबाट ल्यायो? तीन तरिकाले। एउटा कुनले? आन्तरिक राजस्वबाट ल्यायो। कुन राजस्वबाट? आन्तरिक राजस्व, आन्तरिक राजस्वबाट। आन्तरिक राजस्वबाट सरकारले कति पैसा ल्यायो त? 14 खर्ब 5 अर्ब, 14 खर्ब अनि कति 5 अर्ब लिएर आएको थियो। कति लिएर आएको थियो? 5 अर्ब लिएर आएको थियो। यो 14 खर्ब 5 अर्ब एउटा आर्थिक वर्षमा नेपाल सरकारले आन्तरिक राजस्व गरेका थिए। सर, यो आन्तरिक राजस्व भनेको के हो? यसमा तपाईको दण्ड परिहाल्छ, जरिवाना पर्छ, बोर्डरप्रति भन्सार कटाएका कुराहरू त्यहाँ परिहाल्छ, ट्राफिक प्रहरीले गाडीलाई रोकेर चिट काटिदियो, यो सबै कुरा यसमा पर्छ। दण्ड जरिवाना भनेको यो सबैमा पर्छ। त्यसपछि बोर्डरबाट सामानहरू आयो, त्यहाँ भन्सार तिर्नुपर्ने, कर तिर्नुपर्ने, घरको कर, गाडीको कर, रोडको कर, जे को कर हामी तिर्छौँ, पसलको कर, कोचिङको कर, यो सबै यसैमा पर्छ राजस्वमा। त यसपालि सरकारले एउटा आर्थिक वर्षमा 14 खर्ब 5 अर्ब आन्तरिक राजस्व उठाएको छ। एउटा यो कमिनीको तरिका। अर्को वैदेशिक अनुदान 61 अर्ब पाएको छ नेपाल सरकारलाई। वैदेशिक अनुदान, वैदेशिक अनुदान, वैदेशिक के पाएको छ? अनुदान, अनुदान कति पाएको छ नेपाल सरकारले? वैदेशिक अनुदान कति पाएको छ? 61 अर्ब, 61 अर्ब रुपैयाँ भनेको नेपाल सरकारलाई वैदेशिक अनुदान पाएको छ। एउटा यो कमिनीको स्रोत भयो। एउटा भयो तपाईको यो भनेको वैदेशिक ऋण, वैदेशिक ऋण, ऋण पनि लिएको छ। वैदेशिक ऋण, वैदेशिक ऋण भनेको कति छ नेपाल सरकारमा अहिले? वैदेशिक ऋण 2 खर्ब 47 अर्ब, 2 खर्ब 47 अर्ब के रहेको छ? वैदेशिक ऋण रहेको छ। र आन्तरिक ऋण पनि छ। ऋण दुई प्रकारको हुन्छ, एउटा वैदेशिक ऋण अनि एउटा आन्तरिक ऋण। वैदेशिक ऋण भनेको तपाईलाई विदेशबाट लिनुपर्छ, विश्व ब्याङ्कबाट लिनुपर्छ, एसियाली विकास ब्याङ्कबाट लिनुपर्छ, स्विजर ब्याङ्कबाट लिनुपर्छ, त्यस्तै तपाईको अरू देशबाट माग्नुपर्छ, जापानबाट, फ्रान्सबाट, अमेरिकाबाट, भारतबाट। त्यो भनेको वैदेशिक ऋण भयो, विदेशबाट, आफ्नो देशलाई छोडेर। र एउटा हुन्छ आन्तरिक ऋण। नेपाल सरकारले जब पैसा गर्छ भने आन्तरिक ऋण भनेको देशकै, जस्तैमा विनोद चौधरी भयो, ठुलो ठुलो मान्छेले पनि ऋण दिने गर्छ, सरकार त्योसँग पनि ऋण लिने गर्छ। त आन्तरिक ऋण सरकारमा कति छ? 4 खर्ब 19 अर्ब, 4 खर्ब, 4 खर्ब 19 अर्ब रहेको छ, 19 अर्ब रहेको छ। के नेपाल सरकारमा के रहेको छ? यो भनेको आन्तरिक ऋण रहेको छ, आन्तरिक ऋण, आन्तरिक ऋण रहेको छ नेपाल सरकारमा। हेर्नुहोस् त, नेपाल सरकारको कमाउने तरिका कतिवटा? एउटा आन्तरिक राजस्व 14 खर्ब 5 अर्ब, एउटा वैदेशिक अनुदान। अनुदान पनि दुई किसिमको हुन्छ, एउटा निस्वार्थ अनुदान हुन्छ, एउटा सस्वार्थ हुन्छ। एउटा अनुदान हुन्छ कि ए नेपाल, यो जस्तै मानुस कि चीनले 1 अर्ब रुपियाँ दियो, ए नेपाल यो 1 अर्ब रुपियाँ ल्याऊ, तिमी यसलाई शिक्षामा लगाउने, एउटा शर्त दिन्छ, शर्तमा गर्ने, शिक्षामा मात्र लगाउने, स्वास्थ्यमा मात्र लगाउने, सेक्टर बाटिदिन्छ। त एउटा हुन्छ, यो हुन्छ शर्त सहितको हुन्छ अनुदान। र एउटा हुन्छ यो पैसा ल्याऊ, जे मन लाग्छ त्यो गर्ने, त्यसमा कुनै पनि किसिमको शर्त चाहिँ छैन। त अनुदान पनि कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। त नेपालले वैदेशिक अनुदान कति प्राप्त गरेको छ? 61 अर्ब गरेको छ। अनि वैदेशिक ऋण कति लिएछ? 2 खर्ब 47 अर्ब। त्यस्तै 4 खर्ब 19 अर्ब भनेको आन्तरिक ऋण देशकै व्यक्तिबाट, देशकै सङ्घ संस्थाबाट नेपाल सरकारले लिएको छ। त नेपाल सरकारले यस्तो आफ्नो कुल बजेट हेराएको छ तीनवटा कमिनीको स्रोत। यो भनेको सबैभन्दा ठुलो स्रोत हो, मेरुदण्ड हो। यसबाट नेपाल सरकारले कतिवटा बजेट कति लिएको छ? 14 खर्ब 5 अर्ब आन्तरिक राजस्व उठाएको छ र वैदेशिक अनुदान 61 अर्ब लिएर, वैदेशिक ऋण अनि आन्तरिक ऋण लिएर नेपाल सरकारले जेठ 15 गते आफ्नो पुरा गाला पुँजी पैसा जे भी झार दियो, कति देखायो? 21 खर्ब 24 अर्ब 34 करोड नेपालको कुल बजेट रहेको छ। कुन यो भनेको अर्थमन्त्री त्यति बेला को थियो? हिजोको अर्थमन्त्री डाक्टर स्वर्णिम बाग्ले, डाक्टर स्वर्णिम बाग्ले, बाग्ले भनेको डाक्टर स्वर्णिम बाग्ले त्यति बेलाको को थियो? अर्थमन्त्री। अर्थमन्त्री अहिले पनि तत्कालीन अर्थमन्त्री नेपालको यही हुनुहुन्छ डाक्टर स्वर्णिम बाग्ले। उहीँकै पालामा यो के भयो, हिजोको बजेट चाहिँ प्रस्तुत भरिएको थियो। अब नेपाल सरकारले तीनवटा आय भनेको आमदनीको स्रोत बतायो। अब त्यस्तै नेपाल सरकारले खर्च गर्ने आमदनीको स्रोत प्रति भनेको छ। एकमा सबैभन्दा बढी खर्च चाहिँ कहाँ हुन्छ कुनै पनि बजेटमा? चालुतर्फ। चालुतर्फले देशको विकास गर्दैन, तर लगभग लगभग यसपालिको बजेटमा 60% पैसा चालुतर्फ खर्च गइरहेको छ। चालुतर्फ जति खर्च गरे पनि देशको विकास चाहिँ हुँदैन। यसले देश धाम्न सक्छ तर देशको विकास गर्दैन। यसमा के परिहाल्छ? यसमा तपाईले फोटोकपी मसिन, कार्यालयमा photocopy machine, ink, pencil, marker, त्यसपछि तपाईको पुलिस प्रहरीको तलब, शिक्षकको तलब, यसले चाहिँ देशको विकास हुँदैन। तर सबैभन्दा बढी खर्च चाहिँ हाम्रो कहाँ भइरहेको छ? यही भइरहेको छ। यही अलिकति नेपाल सरकारले के गरिदिनुपर्छ? ध्यान दिनुपर्छ। सबैभन्दा बढी खर्च यही भइरहेको चालुतर्फ। लगभग लगभग नेपालको 60% बजेट, हुन त यो 59.8% रहेको छ, लगभग 60-61% बजेट नेपाल सरकारले चालु आर्थिकतर्फ, चालुतर्फ यो खर्च गर्ने गर्छ। यसले देशलाई थाम्न सक्छ। यो हुँदैन भने देश ठप्प भइहाल्छ। यो सिडिओ कार्यालयमा, एसपी कार्यालयमा, होइन त मालपोत कार्यालयमा इङ्क चाहियो, फोटोकपी मसिन चाहियो, पेपर चाहियो, प्लास्टिक चाहियो, स्टिकर चाहियो, पेन चाहियो, मसी चाहियो, यो सबै यहीँतिर जान्छ। पुलिस प्रहरीको तलब सब यसैमा जान्छ, चालुतर्फ। केमा? चालुतर्फ। चालुतर्फ नेपाल सरकारले एउटा चालुतर्फ खर्च गर्ने गर्छ। त यसपालिको यो बजेटमा 2083-84 मा चालुतर्फको कति खर्च रहेको छ? रु 12 खर्ब, रु 12 खर्ब, रु 12 खर्ब अनि त्यसपछि 70 अर्ब, 70 अर्ब रहेको छ। यो चाहिँ कुल बजेटको 59.8% रहेको छ, 59.8% रहेको छ कुल बजेटको 59.8%। त्यस्तै अब पुँजीगततर्फ खर्च, यसले देशको विकास गर्छ, तर विडम्बना छ कि सबैभन्दा कम चाहिँ यसैमा खर्च हुन्छ। यो देशको विकास गर्छ, यो पुल बन्ने, सडक बन्ने, अस्पताल बन्ने, स्कुल बन्ने, यो सबै निर्माणमा यसले के भनिन्छ? पुँजीगततर्फ, पुँजीगत खर्च। पुँजीगत खर्च भनेको के हो? पुँजीगत खर्चमा यसमा देशको विकास हुन्छ। यसले बाटो निर्माण गर्नमा, त्यस्तै स्वास्थ्य चौकी निर्माण गर्नमा, त्यसपछि स्कुलहरू निर्माण गर्नमा, सडक निर्माण गर्नमा यसमा हुन्छ। यो पुँजीगततर्फ खर्च यसपालिको 83-84 को आर्थिक वर्ष अनुसार 4 खर्ब 31 अर्ब रहेको छ। 4 खर्ब, 4 खर्ब, 4 खर्ब 31 अर्ब रहेको छ, 31 अर्ब रहेको छ, जुन कुल बजेटको 20.3% रहेको छ, 20.3% रहेको छ कुल बजेटको। त्यस्तै अब नेपाल सरकारले एउटा अर्को तरिकाले खर्च गर्छ, त्यो चाहिँ वित्तीय व्यवस्थापन हो। वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन, व्यवस्थापन, यो वित्तीय व्यवस्थापन रहेको छ। यसको अर्थ के भयो? वित्तीय व्यवस्थापनको अर्थ भयो नेपाल सरकारले वैदेशिक ऋण लिएको छ, नेपाल सरकारले आन्तरिक ऋण लिएछ। त्यो ऋण लिए बापत नेपाल सरकारले त पैसा तिर्नु पर्यो, प्रत्येक वर्ष ब्याज तिर्नु पर्ने होला, कि त प्रत्येक चौमासिक ब्याज तिर्नु पर्ने होला, कि त अर्धवार्षिक ब्याज तिर्नु भएको पर्नु होला। त त्यो सबैको ब्याजको लागि पैसा छाट्नु, काट्नु, हटाउनु भनेको यसले के भनिन्छ? वित्तीय व्यवस्थापन। त्यो ऋण लिएको छ, त्यो ऋणको लागि पैसा जम्मा गर्नु, भोलिको दिनमा ब्याज तिर्नु पर्ने, भोलिको दिनमा गाला तिर्नु पर्ने, त्यसले भनिन्छ वित्तीय व्यवस्थापन। र 2083-84 को वित्तीय व्यवस्थापनको कुल खर्च 4 खर्ब 22 अर्ब रहेको छ। 4 खर्ब, 4 खर्ब अनि 22 अर्ब रहेको छ, जुन कुल बजेटको चाहिँ 19.9% रहेको छ, 0.9% रहेको छ। यस्तै सरकारको आय 3 तरिका र सरकारको व्यय पनि 3 तरिका। यस्तै सरकारको आय र व्ययको समष्टिगत विवरणलाई के भनिन्छ? बजेट भनेर भनिन्छ। यो लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षाको लागि धेरै नै महत्त्वपूर्ण छ। भिडियोलाई सबै साथीलाई सेयर गरिदिनु होला, जतिजना हुनुहुन्छ त्यहाँलाई सबैले सेयर गरिदिनु होला। साथै क्लास 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि पनि यो धेरै नै महत्त्वपूर्ण रहेको छ। बजेट भन्ने च्याप्टरबाट त्यहाँबाट पनि प्रश्नहरू निरन्तर रूपमा सोधिरहेको छ। साथै सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, अधिकृत, ब्याङ्किङ, नेपाल प्रहरी, नेपाल आर्मी, खाद्य संस्थान, त्यसपछि सङ्गठित संस्था, प्री टेस्टमा पनि बजेटबाट निरन्तर क्वेसन्सहरू सोधेको छ। त्यस्तै बजेटको इतिहास मैले तपाईँ विश्वमा बजेटको इतिहासको बारेमा तपाईँलाई म चर्चा परिचर्चा गरेँ। त्यस्तै नेपालमा बजेटको सुरुवात, बजेटको इतिहासको बारेमा बताएँ। त्यस्तै आर्थिक वर्ष 2083-84 को कुल बजेटको बारेमा मैले तपाईँलाई बताएँ। अहिलेसम्म कुरा गर्ने हो भने शिक्षामा बजेट नेपाल सरकारले कति छुट्याएको छ? 2 खर्ब। यहाँ हेर्नुहोस् त, शिक्षा भने शीर्षकमा नेपाल सरकारले कति बजेट छुट्याएको छ? 2 खर्ब 22 अर्ब, 2 खर्ब अनि 22 अर्ब चाहिँ यो आर्थिक वर्षमा शिक्षामा बजेट छुट्याएको छ। शिक्षा जस्तो विषयमा, शिक्षा जस्तो सेन्सिटिभ विषयमा प्रत्येक वर्ष बजेट घट्दै गइरहेको छ। अनि देशको विकास कसरी हुन्छ? देशको विकास गर्नु छ भने सबैभन्दा पहिला त्यहाँको मान्छेलाई शिक्षित बनाउनु पर्छ। मान्छे शिक्षित भइसकेपछि आफै देशको के भइहाल्छ? विकास भइहाल्छ। तर हाम्रो नेपालको बजेट प्रत्येक साल शिक्षा जस्तो सेन्सिटिभ विषयमा प्रत्येक साल बजेट के भइरहेछ? कम हुँदै गइरहेछ, घट्दै गइरहेको छ। शिक्षामा कति रहेको छ? 2 खर्ब 22 अर्ब रहेको छ। त्यस्तै स्वास्थ्यमा यसपालिको बजेट कति रहेको छ भनेको 95.81 अर्ब, 95.81 अर्ब रहेको छ स्वास्थ्यमा। स्वास्थ्यमा कति रहेको छ? 95.81 अर्ब बजेट चाहिँ रहेको छ। पक्कै पनि यो भिडियो तपाईँलाई धेरै नै राम्रो लागेको होला। हेरे बापत एउटा कमेन्ट, आफ्नो प्रतिक्रिया अनि भिडियोलाई सेयर गरिदिनु होला। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूको समक्ष बिदा हुन्छु। नमस्ते।